सङ्घलाई हामी सेन्ट्रल गभर्नमेन्ट भन्छौँ, प्रदेशलाई स्टेट गभर्नमेन्ट भन्छौँ। अहिले दिलीप राईले नेतृत्व गरिराख्नु भएको स्थानीय सरकार जसलाई हामी लोकल गभर्नमेन्ट भन्छौँ। सङ्घ र प्रदेशको सरकारभन्दा स्थानीय सरकार सबैभन्दा हामीसँग नजिक रहेर आफ्नो कार्य सम्पादन गर्ने सरकार भएको हुनाले संविधानले तोकेको, संविधानको अनुसूची 8 ले तोकेको 22वटा अधिकार तपाईँको पथरी शनिश्चरे नगरपालिकाले कार्यान्वयन कसरी गर्छ त्यसको लागि आफ्नै कानुन हुनुपर्छ, त्यसको लागि आफ्नै कार्यविधि हुनुपर्छ, त्यसको लागि आफ्नै नीति र मापदण्डहरू तर्जुमा गर्नुपर्छ। यो विषयमा नगरपालिकाले अहिलेसम्म मस्यौदा ड्राफ्टहरू कसरी गरिराख्नु भएको छ यो पनि उहाँले यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यो मस्यौदा ड्राफ्टमा हामीले चाहेको कुराहरू, हामीले भन्न खोजेको कुराहरू, हाम्रो छुटेका कुराहरूलाई त्यहाँ थपाउनको लागि, थप्नको लागि, प्लस गर्नको लागि यो कार्यशाला गोष्ठीले पक्कै पनि तपाईँहरूलाई एउटा मौका दिन्छ, अवसर दिनेछ भन्ने मलाई लागेको छ। म धेरै ठाउँमा यस्तो प्रशिक्षण, यस्तो अभियानहरू चलाउँदै हिँड्ने क्रममा धेरै ठाउँमा धेरै कानुनहरू पारित भएर आएको स्थानीय सरकारले फरक फरक ढङ्गले गरेको पनि पाउँछु। किनकि स्थानीय सरकार 753वटा छ। 753वटा सरकारमध्ये पथरी शनिश्चरे पनि एउटा सरकार हो। त्यसकारण म सिन्धुली जिल्लामा जन्मेँ, सिन्धुलीमा बस्छु, मेरो मरिन गाउँपालिकामा पर्छ। म जसरी मरिन गाउँपालिकाले बनाएको कानुन र पथरी शनिश्चरले बनाएको कानुन एउटै हुँदैन, किनकि हामी त्यहाँ फरक स्वभावको छ, फरक समुदाय छन्, फरक भूगोल छ, फरक माटो छ, फरक भौगोलिक हावापानी छ। त्यसकारण त्यो सुहाउँदो कानुनहरू स्थानीय सरकारले बनाउँछन्। त्यस अन्तर्गत यहाँको सरकारले पनि त्यो दिशामा बहुसङ्ख्यक आदिवासी जनजातिको समृद्धिको खाका, बहुसङ्ख्यक आदिवासी जनजातिको विकासको खाका, जसरी नेपालको पछिल्लो यो नयाँ संविधानले समाजवाद उन्मुख संविधान भनेको छ, समाजवादी यात्रामा अगाडि बढ्ने क्रममा सदियौँ वर्षदेखि उत्पीडन र उपेक्षामा परेका जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गका समुदायले समाजवादी यात्रामा कहाँनिर आफू मूल प्रभावीकरण भएको अवसर आभास हुन्छ, त्यो दिशामा यो सरकारले त्यसरी कानुन बनाउनेछ भन्ने मलाई विश्वास छ। र म केही ठाउँको उदाहरण दिन्छु। केही गाउँपालिकाहरूले यस्तो कानुनहरू बनाउँदै गए, जब स्थानीय सरकारको निर्वाचित भयो, निर्वाचित हुने बित्तिकै स्थानीय सरकारलाई त कर्मचारीहरू आवश्यक पऱ्यो नि। नेपाल सरकारले त कर्मचारी समायोजनको नाममा केही समय त झुलाउने भयो, केही ढिलो हुने भयो, कर्मचारी कतिपय ठाउँमा स्थानीय तहमा आउन पनि मानेनन्। तर त्यो गाउँपालिकाले यस्तो ढङ्गले आफ्नो कार्य सम्पादन गर्ने नीति बनायो। गाउँपालिकाभित्रै पढे लेखेका मान्छेहरू छन्, बाहिरबाट कुनै पनि मान्छे हामी ल्याउनेवाला छैन। त्यही गाउँपालिकाको पढे लेखेका समुदायहरूलाई करारमा नियुक्ति गरेर उहाँले नगरपालिकामा गाउँपालिकामा निर्वाचित भएको एक महिनाभित्रै उहाँले सबै पढे लेखेको योग्यता पुगेको मान्छेहरूलाई ल्याएर करारमा नियुक्ति गरेर काम थाल्नुभयो। त्यसपछि थायी कर्मचारीको रूपमा खरदार, सुब्बा, सचिवमा काम गरिरहेका त्यो गाउँपालिकाका कुनै पूर्वमा होला, कुनै पश्चिममा होला, कुनै मन्त्रालयतिर होला, कुनै ठाउँमा पुगेका कर्मचारी छन् भने उसले गाउँपालिकाभरिको समुदाय स्तरका तामाङ, मगर, नेवार, गुरुङ, माझी जो समुदायहरू छन् उहाँहरूलाई भेला गरेर तपाईँहरूको छोराछोरी लोकसेवा आयोग पास गरेर कुन कुन निकायमा पुग्नु भएको छ, कहाँ छन्, उहाँहरूले रेकर्ड माग्नुभयो गाउँपालिका सरकारले। त्यसपछि उहाँहरूले दिनुभयो। त्यसपछि कुनै पूर्वमा विराटनगरमा आएर कुनै धनकुटामा काम गरेर बसेको त्यो नगरपालिका कर्मचारी कोही सुब्बा भएर खरदार भएर यता थियो भने उहाँले सबै मन्त्रालयदेखि मिलाएर आफ्नै गाउँपालिकामा फर्काउनु भयो, गाउँपालिकामा लानुभयो। किनकि आफ्नो गाउँपालिकाको मान्छे त्यहीँ भएपछि अलिक बढी मेहनत गर्छन् र गाउँलाई राम्रो बनाउन सक्छन् भन्ने उहाँले नीति बनाएर कर्मचारी समायोजन क्रममा नेपाल सरकारले पठाउँदाखेरि पहिला मेरो गाउँपालिकाभित्रबाट कर्मचारी सुब्बा खरदार भएर कहाँ पुगेका छन् त्यसलाई खोजेर सरकारले मेरो गाउँपालिकामा फर्काउनुहोस् भनेर उहाँले त्यसरी अनुरोध गर्नुभयो। धेरै कर्मचारी अहिले आफ्नै गाउँपालिकामा उहाँले फर्काउनुभयो, थायी कर्मचारीहरूले। यो पनि आफ्नो नीति हुने रहेछ भन्ने मलाई लाग्छ। र हामी नगरपालिका गाउँपालिकाभित्र प्राकृतिक स्रोत साधनको दोहन गरेर विभिन्न व्यवसायीहरूले आफ्नो ढङ्गले बेच्ने काम गरिरहेको छ। ढुङ्गा, माटो, बोट बिरुवा, पात पतिङ्गर, काठ, वन पैदावार चिजहरूलाई बेच्ने गरेको छ। र मेरो गाउँपालिकामा पनि खोला छ, बगर छ, बालुवा छ, ट्र्याक्टर धनीहरूले।